दर्शकवृन्द नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयहरूमा चर्चा र परिचर्चा गर्ने गरेका छौँ। अध्यात्मसँग जोडिएका विषय र त्यससँग अध्यात्म औलाउन खोजेका विषयहरूको सन्दर्भ सामग्रीहरू पनि यहाँहरूका बीचमा राख्ने गरेका छौँ। हिजै मात्र काठमाडौँमा सम्पन्न भएको कथाभ्यासहरूको सम्मेलनले भने यतिखेर कुबेर प्रसाद सुवेदीको अध्यक्षतामा 10 सदस्यीय केन्द्रीय समितिको चयन गरेको छ र अब कथाभ्यासहरूले आफ्नो हक अधिकारका लागि सङ्गठित हुने सुरुवातको रूपमा पनि लिन सकिन्छ। हिजो काठमाडौँमा पशुपति क्षेत्र विकास कोषको परिषदको बैठक पनि सम्पन्न भएको छ। उक्त परिषदको बैठकले तीनवटा विषयमा महत्त्वपूर्ण निर्णय गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। मन्त्री हितबहादुर तामाङको अध्यक्षतामा बसेको उक्त बैठकले तीनवटा विषयमा महत्त्वपूर्ण निर्णय गरेको जानकारी कोष सूत्रले हामीलाई दिएको छ। जसअनुसार अन्न क्षेत्र अर्थात् अहिलेको जुन भुवनेश्वरी चोकको क्षेत्र गाई पालिएको भाग छ, अब भने बाहिरबाट आउने भक्तजनले एक छाक प्रसादी खान पाउने व्यवस्थाका लागि अन्न क्षेत्र स्थापना गर्ने निर्णय लिएको छ। यसैगरी पशुपति क्षेत्र विकास कोषको हिजोको परिषद बैठकले अब असार 1 गतेबाट बिहान 4 बजेबाट 8 बजेसम्म पशुपतिको चारै ढोका खोल्ने निर्णय पनि लिएको छ। पशुपति क्षेत्र विकास कोषका निर्णयको क्रमले गर्दा अब पशुपति दर्शनलाई सहजीकरण पक्कै हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैगरी पशुपति क्षेत्र विकास कोषमा रिक्त रहेको कार्यकारी निर्देशकको नियुक्तिको लागि कार्यदेशको समेत निर्माण गरेको समेत बुझिएको छ। यो तपाईँ हिजोको गतिविधि। दर्शकवृन्द, आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ बागमती बचाउनको लागि अनवरत लामो समयदेखि सक्रिय रहनुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर माला खरेलजी। हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। उहाँलाई ढिला नगरी स्वागत छ। डाक्टर साहब
धन्यवाद सागर सर, एकदम ठिक छ,
आराम हुनुहुन्छ? के छ नयाँ खबर अहिलेको
चलिरहेछ सामाजिक कामहरू।
चलिरहेछ? बागमती बचाउन लाग्नु भएको छ, बागमती बचे जस्तो लाग्छ?
हजुर, बचाउने प्रयास भइरहेको छ।
हजुर, बागमती बचाउ महाअभियान अथवा सरसफाइको महाअभियान एउटा हुन्छ होइन?
हजुर, बागमती फोहोर भयो, हामी चाहिँ सरसफाइ गर्ने महाअभियान चलाइरहेछौँ।
हजुर हुन्छ। स्थापना कालदेखि अहिलेसम्म सक्रिय हुनुहुन्छ।
हजुर, म चाहिँ सरसफाइ महाअभियानमा चाहिँ सुरुवातदेखि नै छु। अब बागमती अत्याधिक फोहोर भयो विविध कारणले गर्दा।
हजुर
एक त काठमाडौँ उपत्यका, अब यहाँ चाहिँ बसोबास धेरै, सहरीकरण सँगसँगै अब औद्योगिकरण पनि, अब सबै सुविधाहरू यहाँ मात्रै पाइने, अब केन्द्र भयो नि त, यहीँबाट मान्छेको चाप जति भयो, मान्छे जति धनी भयो उति चाहिँ नि अब घरमा फोहोर उत्पादन पनि त्यति नै अत्याधिक रूपमा हुन्छ।
हजुर
त्यसो भएपछि अब फोहोरको विसर्जन गर्ने ठाउँ गभर्मेन्टले प्रपर ठाउँ नतोकिदिएको भएर र पहिला चाहिँ नि हामीले जुन बेला यो महा अभियान सुरु गऱ्यौँ त्यति बेला चाहिँ घर घरबाट फोहोर उठाउने, यो अहिले सरकारी र प्राइभेट कम्पनीहरूले जुन फोहोर उठाउनुहुन्छ त्यो पनि थिएन।
हजुर हजुर हजुर,
अनि जहाँ खाली देख्यो त्यही नै मान्छेले लगेर फाल्ने गरेका थिए, त्यही नै डम्पिङ गर्थ्यो।
त्यही डम्पिङ भन्थ्यो होइन है? हजुर
र खोला पनि पुरै डम्पिङ साइटै थियो। दायाँ खोलाको दायाँ बायाँ त डम्पिङ साइट भयो, खोला पनि एकदमै जमेको अवस्था, लगभग डेड भएको अवस्था त्यस्तो थियो। खोला भन्दाखेरि पनि त्यहाँ चाहिँ नि डम्पिङ अवस्था छ, त्यता चाहिँ हिँड्नु पनि नसकिने त्यो अवस्था थियो।
हजुर,
त्यसले गर्दा चाहिँ 2070 साल जेठ 5 गते धेरै साथीहरू मिलेर यो सरसफाइ महाअभियान सुरु गरेका हौँ।
सुरु गर्नुभयो। 12 वर्ष पुरा, 11 वर्ष पुरा गरेर 12 वर्ष हालै मात्र प्रवेश पनि गर्नुभएको छ होइन?
हजुर, 12 वर्ष प्रवेश गरे। हजुर हजुर
सुरुवाती चरणमा यहाँले भन्नुभयो नदी नै एक किसिमको स्टप थियो अथवा बन्द थियो होइन?
हजुर, हो
माथि फोहोरले डम्म थुनिएका थिए, ठुला फोहोरहरू त हटाउनु भयो है, हजारौँ टिप
थियो। हजुर, अहिलेसम्म 21,000 मेट्रिक टन त हामीले बागमतीबाट मात्रै निकाल्यौँ, फोहोर निकालेर डम्पिङ साइटमा पुर्याएका छौँ।
फोहोर निकाल्नुभयो।
अनि अब एउटा त बागमती नदीबाट मात्रै हामीले चाहिँ यो बागमती सरसफाइ महाअभियान सुरु भएपछि धेरै मान्छेहरू चाहिँ एकै ठाउँमा उपस्थित भएर सरसफाइ गर्ने गरेका थियौँ। त्यसमा चाहिँ नि अब सामाजिक अभियन्ता त हुने नै हुनुभयो, अनि सरकार पनि हुनुहुन्थ्यो, सुरक्षा निकायका सम्पूर्ण अब आर्मी भयो, प्रहरी भयो, सशस्त्र प्रहरी, अनि विभिन्न कलाकारहरू, कलाकार सङ्घ नै हुनुहुन्थ्यो, चलचित्र कर्मीहरू पनि हुनुहुन्थ्यो, खेलाडीहरू हुनुहुन्थ्यो, नागरिक समाजहरू, विभिन्न धार्मिक संस्थाका संस्थापकहरू, यसरी चाहिँ संयुक्तको चाहिँ नि नेतृत्वमा यो सरसफाइ महाअभियान सुरु भएको हो।
हजुर।
अनि यसरी हामीले चाहिँ नि यो सरसफाइ अभियान यस्तो यति धेरै फोहोर छ, जाँदाखेरि यसो टेक्दाखेरि पनि दिशामै कुल्चिने, हातले दिसा पिसाब सोर्न पर्ने त्यो अवस्था थियो। अब दुर्गन्ध त परे जाओस्, कतिले सक्नुहुन्छ कतिले त सक्नुहुन्न नि त्यस्तो टिप्न, त्यसको लागि धेरै प्यासन चाहिन्थ्यो।
हजुर।
अनि तर त्यो तथापि पनि हामीले एभ्री विक चाहिँ त्यसलाई टिपिरह्यौँ फोहोर। यो चाहिँ हामीले अभियान सुरु गर्दा राष्ट्रको लागि 2 घन्टा स्वयंसेवा भनेर चाहिँ सुरु गरेका थियौँ र त्यो नियमित अहिले पनि छ। हरेक शनिबार हप्ताको एकचोटि हामी बागमती जान्छौँ र यो फोहोर टिप्छौँ। हामीले यसरी मान्छेहरूलाई चाहिँ स्वतःस्फूर्त त्यहाँ आउने र फोहोर टिप्ने यो रेगुलर गरिरह्यौँ र सयौँ हप्तासम्म चाहिँ हामीले कन्टिन्यू सबैजना एकै ठाउँमा उपस्थित हुने र सरसफाइ गर्ने गरिरह्यौँ। 100 हप्तासम्म सरसफाइ गरिरहँदा पनि बागमती एउटा नदी त हामीले त्यहाँबाट अब हप्ताको 40 मेट्रिक टन, 50 मेट्रिक टन फोहोर निकाल्थ्यौँ र त्यो महानगरपालिकाको गाडीमा हाल्थ्यौँ, 6-7 वटा गाडी भरिन्थ्यो, त्यसपछि डम्पिङ साइटमा पुर्याउँथ्यौँ। त्यो फोहोरको त पहाडै थियो त्यति बेला र खोला पनि स्टप थियो र खोलामाबाट वार पार त फोहोरमै टेकेर हामी जान्थ्यौँ, त्यो अवस्था थियो।
हजुर।
त्यसरी हामीले खोलाको त्यो फोहोरलाई त उठायौँ, तथापि पनि बागमती सोचे अनुरूपको सफा भएन। अनि हामीले चाहिँ नि अब यो बागमती नदी मात्रै सफा गरेर हुँदैन, सहायक नदीहरू पनि सफा गर्नुपर्छ भनेर अहिले उपत्यकामा नदीहरू 12वटा हुनुहुन्छ, बागमती समेत 13वटा नदीहरू छन्। ती नदीहरू चाहिँ नि सफा नभएसम्म बागमती सफा हुँदैन भनेर हामीले शाखा नदीहरू पनि सफा गर्न चाहिँ त्यो अभियान सञ्चालन गऱ्यौँ।
अभियान सञ्चालन छ अहिले।
अनि बागमतीको पनि खण्ड खण्डमा सरसफाइ गरिरहेका छौँ, जस्तो अब सुन्दरजलतिर, अब माकलबारीतिर, अब पछि यो बिचमा गोहेश्वरभन्दा माथि, अनि फेरि जोरपाटी खण्डमा पनि छ, अनि तल पनि तिलगङ्गा छ, आलोकनगर छ, तल छ होइन, किर्तिपुर चोबारतिर पनि छ।
जोरपाटी खण्ड, तिलगङ्गा खण्ड,
यसरी र अन्य नदीहरू अब विष्णुमती, मनोहरा होइन, अब रुद्रमती, अब हनुमन्ते, बल्खु, कोडको, मनोहरा, धेरैवटा नदीहरू चाहिँ अहिले साथसाथै एउटै समयमा यही मोडालिटी हामीले जसरी सरसफाइ गर्छौँ त्यसरी नै सरसफाइ भइरहेको छ।
रुद्रमती, मनोरा।
हामीले 2 घन्टामा सुरुमा जाने फर्मल अब एउटा नाराहरू लगाउने, म चाहिँ अब आफ्नो घर वरिपरि र वासस्थान वरिपरि नियमित सफा गर्छु र अरूलाई पनि सफा गर्न लगाउँछु भन्ने एउटा हाम्रो नारा नै छ।
हजुर।
त्यसबाट सुरु गरेर फेरि हामी 2 घन्टा सरसफाइ गरेर अनि फेरि आएर अब त्यो 2 घन्टालाई चाहिँ हामीले एउटा उत्सवको रूपमा लिन्छौँ र आएपछि हामी त्यहाँ जम्मा भएर एउटा राष्ट्रिय गीतमा चाहिँ नि नृत्य गरेर अनि हामी फेरि अर्को हप्ता कहाँ हुन्छ भनेर यसरी जान्छौँ। अहिले अब शाखा नदीहरू पनि सरसफाइ भएको छ भने यही बागमती महाअभियानको जुन मोडालिटीले सफा भएको छ त्यसैकै अनुकरण गर्दै अन्यत्र पनि सरसफाइ भएको छ। यो अन्य नदी मात्रै भएर नभएर देशव्यापी नै यो सरसफाइको महाअभियानहरू चाहिँ भइरहेको छ।
जस्तो डाक्टर साहब, यो चाहिँ यो बागमती नदी भन्ने बित्तिकै हिन्दू सभ्यताको एउटा प्रतीक पनि हो हैन, सनातन परम्परामा अत्यन्त महत्त्वपूर्ण स्थान पनि राख्छ, जहाँ बागद्वारबाट बागमती बग्न सुरु गर्छिन् हैन, हुँदै आउँदा सुरुमै उनले आउँदा चाहिँ गोकर्णेश्वर महादेव आइपुग्छन्, उनले त्यहाँ सामिप्य नजिकै भेट्छिन्, यसबाट बिस्तारै बग्दै तल जब आउँदै गर्छन्, उनले तल आउँदै गर्छन्, उनको यात्रामा देवका पनि महादेव पशुपतिनाथ विराजिरहेको पावन भूमि हैन, जहाँ दिनौँ सयौँको शवहरू त्यहाँ पुग्ने गर्छ हैन, जहाँ ब्रह्मनानमा राखिन्छ, जल चढाइने हैन।
एकदम हो। हजुर हजुर हो हो हजुर हो हजुर हो।
अहिले बागमतीको जल चढाउन सक्ने वातावरण बनेको छ?
यो बागमती नदी त हाम्रो धार्मिक आस्थासँग पनि जोडिएको नदी हो होइन। धार्मिक मात्रै नभएर अब सामाजिक, सांस्कृतिक होइन, पर्यटकीय, अब आर्थिक धेरै कुरासँग चाहिँ यसको महत्त्व जोडिएको छ बागमतीको।
हो हो। हजुर हजुर।
विभिन्न धार्मिक ग्रन्थहरूमा पनि यसको बारेमा चाहिँ अब उल्लेख भएको छ। अब एउटा चाहिँ विदुर पौडेल सर हाम्रो अध्यक्ष हुँदा कथा भनिरहनुहुन्थ्यो कि बागमतीको चाहिँ नि मुहान त बागद्वार हो नि, बाघको मुखबाट यो अब जल प्रवाह भएको छ।
जल प्रवाह भएको छ।
अब जे भए पनि नदीको स्रोत भनेको त हिमाल पग्रेर आएको पानी एउटा हो, एउटा चाहिँ बर्सातको पानी, दुईटा त हो यसको स्रोत। हिमाल पग्रेर आएर त्यो बागद्वारबाट निस्केको नदी चाहिँ बागमती हो। अनि शिवपुरीमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो, शिवपुरीमा चाहिँ नि एकचोटि ब्रह्माजी चाहिँ तपस्या गरेर बस्नुभएको थियो अरे होइन। तपस्या बसेर बसिरहँदाखेरि अनि शिवजी चाहिँ नि उहाँको अब एकदम कठोर तपस्या देखेर चाहिँ नि खुसी हुनुभएछ।
ए ए
खुसी भएपछि शिवजीको नाभिमा त अमृत हुन्छ नि, अनि उहाँले बोल्दाखेरि त्यो अमृत मुखमा परेछ।
हजुर।
अनि मुखमा त्यो थुक छिट्टा चाहिँ बाहिर निस्किँदाखेरि त्यो चाहिँ बागमती नदी भएर चाहिँ बग्नु भएछ अरे। त्यसरी त्यो अमृत चाहिँ छिटाबाट बगेको भएर त्यसलाई चाहिँ नि बागमतीको नदीलाई चाहिँ नि अमृतसर नै मानिन्छ भनेर हिमवत खण्डमा उल्लेख भएको छ।
हजुर हजुर
त्यस्तै गरेर अन्य अब धार्मिकै अब यस्तै पुराणहरूलाई विश्वास गर्ने पशुपति महात्म्यमा के लेखेको छ भने अब गङ्गामा स्नान गरियो भने चाहिँ पुण्य प्राप्त हुन्छ।
हजुर।
तर हाम्रो चाहिँ नि उत्तर गया जुन चाहिँ
गोकर्णेश्वर नगरपालिकामा पर्छ अहिले।
गोकर्णेश्वर नगर पर्छ, त्यहाँ स्नान गर्यो भने चाहिँ नि धर्म, अर्थ र मोक्ष प्राप्त हुन्छ भनेर लेखेको छ।
हजुर, तीनवटा चिज एकै स्थलबाट प्राप्त हुन्छ।
एकै स्थल प्राप्त हुन्छ। त्यही भएर अब गङ्गामा स्नान गरेको भन्दा, भागीरथी गङ्गामा स्नान गरेको भन्दा यो बागमतीमा स्नान गर्यो भने चाहिँ अझ बढी चाहिँ पुण्य प्राप्त हुन्छ भनेर हाम्रो धार्मिक ग्रन्थहरूमा चाहिँ नि भनेको पाइएको छ। तसर्थ यो यति धेरै पवित्र।
यति धेरै पवित्र।
अहिले अब हजुरले सोध्नुभयो नि पशुपति क्षेत्रमा यो गङ्गाजी बागमतीको जल लगेर जुन चढाइन्छ नि त्यो प्रदूषण भयो बागमती, त्यहाँको जल चढाउन पनि नसकिने अवस्था भयो, अति धेरै कालो भयो, फोहोर भयो, दुर्गन्धित भयो। त त्यसैको लागि नै भनेर यो एउटा चाहिँ अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको स्थापना भयो नेपाल सरकार अङ्गको रूपमा।
नेपाल सरकारको एउटा अङ्गको रूपमा छ।
त्यो चाहिँ 2051 सालमा स्थापना भएको छ र त्यसले पनि काम गरिरहेको छ। तथापि पनि बागमती यो जसरी सफा हुनुपर्ने यो स्थापना कालको 20औं वर्ष भइसक्दा पनि सफा नभएको भएर यो नागरिक समूहबाट चाहिँ नि यो यस किसिमको
चेतनामूलक दबाब।
चेतनामूलक दबाबको लागि चाहिँ नि यो अभियान सुरु भएको हो।
हजुर हजुर।
र पहिलाभन्दा त यो हामीले सरसफाइ सुरु गरेपछि धेरै नै सफा भएको छ। पानी कलकल कञ्चन बगाउन सकिएको छैन। त्यति नहुँदा नहुँदै पनि हामीले खोलामा थुप्रिएका फोहोरहरू चाहिँ नि भनिहाले 21,000 मेट्रिक टन त एउटा बागमती नदीबाट मात्रै निकालेर हामीले बाहिर फ्यालिसक्यौँ। अहिले बागमती नदीमा 80% फोहोर त हामीले टिपिसक्यौँ, छुटपुट 20% मात्रै जल
तर जल प्रवाह चाहिँ उस्तै अवस्थामा छ, जल चाहिँ सफा हुन सकेन।
सफा हुन गएको छ। किनभने अब यो चाहिँ नि पानीको बहाव चाहिँ पुरै नै अब बर्सातको पानीमा मात्रै डिपेन्ड हुने भएको भएर अब जति पनि पानीको स्रोत छ मुहानबाट जुन बगेर आउनु पर्यो त्यसलाई चाहिँ ट्याप गरेर पिउने पानीको रूपमा प्रयोग गरिएको छ।
जस्तो अहिले ड्याम पनि छ होइन, धाप बनाएको धापमा जुन गोकर्णेश्वरमा होइन, त्यहाँबाट चाहिँ प्रत्येक सेकेन्डको हिसाबले जल प्रवाह भइरहेको छ भनेर आएको छ होइन।
हो, धाप ड्याम छ, हो हो,
एक सेकेन्ड बराबर झन्डै 1400 भन्दा बढी लिटर त 400 लिटर होइन, ल एक सेकेन्ड बराबर होइन पानी त प्रवाह त भएको छ नि त जल त, तर त्यो जल के भयो?
400 लिटर हजुर, एक सेकेन्ड हजुर। छैन छैन, त्यो भएको छैन। त्यो चाहिँ नि अब त्यो जुन ड्याममा हामीले बर्सातको पानी कलेक्सन गरेर राख्ने हो र हिउँदमा चाहिँ त्यसलाई छोड्ने भनेको छ। तर त्यो यसरी प्रति सेकेन्ड 400 लिटर छोड्दाखेरि त त्यो छिटै नै सकिने भएको हुनाले त्यसलाई चाहिँ नि अब पशुपति क्षेत्र विकास कोषले चाहिँ नि पशुपति क्षेत्र विकास कोषमा 12वटा चाहिँ वर्षको तीर्थहरू उत्सवहरू हुने रहेछ। त्यो विशेष अवसरमा मात्रै छोड्ने गरेर विशेष अवसरमा चाहिँ बागमतीलाई सफा राख्ने भनेर त्यो रेगुलर छोडिएको छैन।
छैन, त्यो पानी स्टप छ।
छैन, स्टप छ। त्यो विशेष अब हुन्छ, अब शिवरात्रि भयो, तिज भयो होइन, अब अरू अरू यस्तै गरेर अरू अरू पर्व हुन्छ नि, 12वटा पर्वमा चाहिँ छोड्ने गरेको छ।
भनेपछि त्यो त ड्याम साइड चाहिँ फेवाताल नदेखेकाहरूलाई होइन, अहिले चाहिँ एक किसिमले डेटिङ पोइन्ट जस्तै हुने भएछ।
डेटिङ पाइल एउटा होइन, एउटा चाहिँ अब त्यो एउटा नमुनाको रूपमा पनि हो त्यो ड्याम।
भनेपछि त्यसको खासै प्रभावकारिता देखिएन नि त।
र अर्को चाहिँ नि बागमती सभ्यताले त्यही त्योभन्दा अलिकति तल त्यसै हिसाबले हजुर नागमती
स्यालमतीलाई छेकेर फेरि बनाउने भन्ने कुरा सुनिरहेछौँ हामीले, नागमती र त्यसको ड्याम।
ड्याम बनाउने भनेर अहिले त्यसको चाहिँ डिपिआर भइरहेको छ। हिजो मैले बजेट भाषण सुन्दाखेरि यसलाई चाहिँ नि फेरि केही रकमहरू राखेको पनि सुनेको छ अनुसारले।
किन नेपाल सरकारले यहाँले भने जस्तो 20औं वर्षदेखि एउटा आफ्नै अङ्ग बनाएको छ होइन, राजनीति भर्ती केन्द्र नै बनाएको छ, त्यहाँ पदाधिकारी राजनीति रूपमा नियुक्ति भएर आउनुहुन्छ होइन, कुन पार्टीको आयो भनेपछि अब कति को चेन्ज हुने हो थाहा छैन भन्ने पनि हुन्छ।
हजुर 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 हजुर
त्यसरी आइरहँदा एउटा हात्ती पालिएको छ क्या होइन।
हजुर
अब त्यो हात्ती कस्तो खाले हात्ती पर्यो त भन्दा न त्यसलाई यो प्रयोगमा ल्याउन सकिन्छ होइन। गाडी चढ्नु भएको छ, घुम्नु भएको छ, उहाँहरूको दौडादौड हुन्छ, कार्यालयमा गएर यसो हेरियो भने उहाँहरूलाई भ्याइ नभ्याइ हुन्छ। नदीको दुर्दशा हेर्ने हो भने यहाँले टिपेको फोहोर बाहेक नदीले अरू नयाँ रूप पाउन सकेको छैन होइन।
हजुर।
सामान्यतया अब पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा भन्नुहुन्छ, अब छिट्टै पशुपतिको गुहेश्वरीको साइडमा वडा अध्यक्ष आशामानसँग जो 8 नम्बर वडाका वडा अध्यक्ष तथा काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समितिका संयोजक पनि हुनुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्छ अब गुहेश्वरीको उतापट्टि हामी डिप बोरिङ गर्छौँ र नदी कालो बग्नी पनि बगिरहन्छ, छेउबाट अब सेतो पवित्र जल पनि प्रवाह हुन्छ, हामी छिट्टै गर्छौँ र उहाँहरूले वचन दिनुभएको छ हामी साउन को लागेपछि हाराहारीकै सुरुमा बर्सात भए पनि हामी पानीको सुरुवात गरेर देखाउँछौँ, कसिन्छौँ, गर्छौँ भन्नुभएको छ।
यो चाहिँ अब अल्पकालीन समाधान भयो। नदी सफा हुनको लागि त मुहानदेखि तलसम्म नै सफा गर्नु पर्यो नि त।
हुनु पर्यो। हजुर
यसलाई चाहिँ नि अब दीर्घकालीन नै योजनाहरू ल्याएर यसलाई चाहिँ नि सदाको लागि सफा गर्ने, बागमती नदी सङ्लो निलो कलकल बगाउने, दायाँ बायाँ चाहिँ नि हरियालीहरू बगैँचाहरू बनाउने, अनि सडकहरू बनाउने होइन, पार्कहरू बनाउने, त्यो किसिमको त एउटा दीर्घकालीन प्लानिङ हुनु पर्यो र त्यो अनुसार कार्यक्रमहरू गर्नु पर्यो नि त। पशुपति क्षेत्र विकास कोषले गरोस् अथवा अधिकार सम्पन्न बागमती सभ्यताले गरोस्, अब यी संस्थाहरूले चाहिँ एक अर्कामा समन्वय गरेर कामहरू त गर्नु पर्यो नि त मिलेर।
हजुर
यसरी छिट्टो र छोटो समयको लागि सोच गरेर र त यसको अर्थ त राख्दैन।
गरियो भने खासै अर्थ राख्दैन। डाक्टर साहब, जस्तो यतिखेर बागमतीमा गङ्गामाई यहाँले हेर्नु दर्शन पनि गर्नुभएको छ, त्यहीँ हुर्की त्यहीँ नजिकै यहाँहरूको ऊ पनि छ होइन।
यसलाई चाहिँ हजुर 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 हजुर
जसरी गङ्गामाईको पुजारीले एउटा प्रसङ्ग कोट्याउनु भएको थियो क्या, त्यो बागमती हेर्न आउने अथवा भारतीय भक्तजनहरू आउनुहुन्थ्यो अरे, उहाँले यो बागमती यस्तै बग्छ भनेर सोद्धा उहाँले दिनुभएको जवाफ चाहिँ यतिखेर मैले यहाँलाई स्मरण गराउन चाहेँ डाक्टर साहब।
हजुर
उहाँले के भन्नुहुन्छ अरे भने, होइन यो बिहान मात्र यस्तो कालो हुन्छ होइन, अलि दिउँसो दिउँसो भएपछि यो चाहिँ धमिलो धमिलो हुन्छ, साँझपछि कलकल भएर बग्छ, यो तिनवटा रूप हुन्छ नि।
हजुर।
ओहो, यसरी यसरी भनेर पनि हामीले लात छोपिरहनु परेको छ है अहिले।
यसरी त कति दिन अब ढाकछोप गर्न सकिन्छ र होइन? रियालिटी त रियालिटी नै हो नि, यसरी होइन हुन सक्दैन। यो बागमतीलाई अब पानीको बहाव कम छ, पानी नै छैन। एक त अब अहिले पानी पर्न सुरु गरेको छ, पानीको बहाव अलिकति बढी भएको छ। यति बेला चाहिँ नि यो बागमती अलिकति हेर्न लायक देखिएको छ। अब त्यो 4 महिना बर्सातको पानी हुन्छ र 4 महिना चाहिँ नि नदीमा चाहिँ नदी जस्तो देखिन्छ। अरू 8 महिना त सुखायाममा त एकदमै यस्तै डेड रिभर जस्तै देखिन्छ। अब किनभने त्यहाँ चाहिँ अब तल फोहोरहरू थुप्रिएको हुन्छ, थोर फोहोर थुप्रिएपछि त्यो फोहोर कुहिन्छ, गनाउँछ, त्यसले गर्दाखेरि पनि कालो देखिने हो। पानी त सफै हुन्छ, सेतै हुन्छ, त्यो फोहोरले गर्दाखेरि पनि त्यो कालो देखिने, दुर्गन्धित हुने त्यो हो, त्यो अवस्था छ। अब यसलाई त ढाकछोप गरेर होइन, यसलाई चाहिँ नि अब सरकारी, गैर सरकारी र सामाजिक अभियन्ता भन्नु, सर्वसाधारण सबै मिलेर सबैको पहलमा चाहिँ यसलाई चाहिँ नि पुनर् पहिलाको 40 वर्ष अगाडिको बागमती नदी बनाउन पुनर्जीवन गर्नुपर्छ।
पुनर्जीवन दिनु पर्यो।
किनभने विश्वमा नै सभ्यताको सुरुवात त नदीकै छेउमा त भएको हुन्छ नि। अब पानी नै मान्छेको जीवन हो, पानी बिना त जीवनको कल्पना पनि गर्न सकिँदैन।
हजुर।
तसर्थ जति पनि विश्वका अब ठुला ठुला सहरहरू छन् त्यो नदीकै किनारमा नै अवस्थित छ। हाम्रो भन्दा पनि अब धेरै बिग्रिएको थेम्स नदीहरू भन्नु, अब विश्वका कतिपय नदीहरू यस्तै दुरावस्थामै थिए। अब त्यो त चेतनाको कमीले त हो त्यस्तो भएको, तर उहाँहरूले चाहिँ यसलाई फेरि पुनः सरसफाइ गरेर पहिलाकै जस्तै त्यही रूपमा त्यही स्वरूपमा त लिएर आउनुभयो नि त, गरे असम्भव छैन। हामीले पनि अब यो अभियान सुरु गरेका छौँ, हामीले ठोस फोहोरलाई बाहिर फालिसक्यौँ।
हजुर।
अब सरकारले, अब हामीले त ठुला ठुला कन्स्ट्रक्सनका काम गर्न सक्दैनौँ, किनभने यो महाअभियानमा कुनै समिति छैन, यसमा कुनै अध्यक्ष छैन, सभापति छैन र सचिव कोषाध्यक्ष हुने कुराहरू जो सबै अभियन्ता होइन, कोही कसैको कुनै पद छैन।
जो जो जानुहुन्छ सबै अध्यक्ष।
अनि अर्को यसमा आर्थिक चलखेल हुँदैन, पैसा कसैले पनि दिनु हुँदैन र आजसम्म हामीले पैसा पनि ग्रहण गरेका छैनौँ। कसैबाट त कुनै दान चन्दा केही पनि लिँदैनौँ। कसैले दिन खोज्नुभयो भने त्यही सरसफाइमा प्रयोग हुने सामग्री, मास्क, पन्जा, बुटहरू त्यस्तो सहयोग गर्न सक्नुहुन्छ।
तर मैले अलिकति रोकेँ डाक्टर साहब, हामीले बागमती सभ्यताका कुरा गर्दा तपाईँहरूकै एउटा खण्ड, मैले नाम भनिनँ अहिले, एउटा खण्डको लागि पशुपति क्षेत्र विकास कोषले लाखौँ खर्च गरेको भन्ने जानकारी छ।
हस्, हजुर
कुनै संस्था, अमुक संस्थाको पनि नाम लिइनँ, पैसा लानुहुन्छ भन्ने कुरा छ नि।
हजुर हजुर। कसले लानुहुन्छ होला अब त्यो थाहा भएन मलाई चाहिँ, होइन।
त्यस्तो भयो भने गलत हो नि, होइन?
कसै एकदमै गलत हो, किनभने हामीले यसको लागि कुनै चन्दा सहयोग उठाउँदैनौँ भनेका छौँ र आजसम्म उठाएको पनि छैनौँ। मेरो जानकारी अनुसार चाहिँ नि कसैले उठाएको पनि छैन। आर्थिक उठाउनै पाइँदैन, किनभने हामी मिटिङ बस्छौँ, मिटिङ बस्दाखेरि त त्यहाँ जो जो बस्छौँ चिया बिस्कुट खायो भने हामी आफैले पैसा तिर्छौँ। खोलामा जाँदाखेरि अब आफ्नै अब गाडी साधन हुनेहरूले घोडागाडी जे चढ्नुहुन्छ त्यो आफै नै आफै जानुहुन्छ, त्यहाँ प्रयोग गर्ने सामग्रीहरू आफै लानुहुन्छ।
हजुर।
त्यही भएर नै यो अभियान फेरि त्यहाँ कसैलाई काम अराइँदा पनि अराइँदैन, यो स्वयं सेवा स्वयंसेवी अभियान हो। स्वयं जाने र त्यहाँ चाहिँ आफ्नो समर्पण गर्ने, होइन।
आफ्नो समर्पण पनि देखाउने पनि हो।
अब यसलाई चाहिँ नि कसैले ल गर भनेर अराउँदा पनि अराउँदैनौँ हामीले। यसरी यो चाहिँ नि निस्वार्थ अभियान हो, यसमा चाहिँ नि यस्तो केही पनि हुँदैन।
जस्तो डाक्टर साहब, नेपाल सरकारको अङ्ग भइरहेको छ होइन, सरकारले नियुक्ति गरेर पठाउँछन्, कर्मचारी स्थायी कर्मचारी हुन्छन्, त्यहाँनिर गाडीहरू पनि छन्, चढ्छन् होइन, अब त्यो सुविधाका कुरा होलान् होइन।
हजुर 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 छन्, हजुर
कार्यालय पनि एउटा साँच्चै महलको रूपमा बनेको छ होइन।
छ,
कार्यालयमा गएर यसो हेरियो भने बगैँचा सैँचा देख्दा ओहो बागमती चाहिँ यहाँनिर पो आइपुगेको छिन् कि जस्तो पनि लाग्छ। तर त्यति रहँदा यो कार्यालयको यो आयोजनाको औचित्य चाहिँ पुष्टि हुन सक्ने आधारहरू बनिएको छ। यहाँहरू जस्तो स्वयंसेवीहरूले त अहोरात्र लागिराख्नु भएको छ होइन, लामो समयदेखि 11 वर्ष पार गरेर 12 वर्ष प्रवेश पनि गरिसक्नुभयो होइन, यहाँले श्रम दिनुभएको छ,
हजुर। 576 हप्ता अस्तिको शनिबार हामीले पुरा गऱ्यौँ।
पुरा गर्नुभएको छ होइन, तपाईँहरूको अहोरात्र लाग्नु भएको छ।
हजुर।
तर हात्ती भरेर देखिएको नेपाल सरकारको अङ्गले चाहिँ काम गरिरहेको छ। छोटकरीमा भन्नु भने के भन्नुहुन्छ?
अब यो सरकारी संयन्त्रले कसरी काम गरिरहेको छ भने हामीलाई बागमती मात्रै होइन सबै अफिसको अब थाहा छ नि त कसरी गर्नुहुन्छ भने।
हो हो
अब उहाँहरू चाहिँ यो बागमती नै एकदमै सफा स्वच्छ कञ्चन बगाउँछु भनेर नै स्थापना हुनुभएको हो नि त।
हो, ढलको विकासका कुराहरू गर्नुभयो, ढल हालेको देखियो होइन,
उहाँको जो आउनुभएको छ अध्यक्ष, ढल हाल्ने, अब बाटो बनाउने, सडक बनाउने, पुलहरू निर्माण गर्ने, अब सबै व्यवस्थापन गर्छु भनेर आउनुभएको। तर स्थापना कालको आज 28 वर्ष पुगिसक्यो। त्यही पनि अब त्यहाँ अरबौँ खर्च भइसक्यो भन्नुहुन्छ, तर हामीलाई त थाहा छैन त्यो पैसा कहाँ खर्च हुन्छ। अब देखेको छ, देखिन्छ, त्यो काम गरिरहनु भएको छ, त्यसको चाहिँ नि अब कहाँ खर्च हुन्छ र कसरी हुन्छ भन्ने त्यतातिर हामीले अब सोधेका छैन।
ढल बेला बेला ठाउँ ठाउँबाट देखिन्छ, खसेकै देखिन्छ त्यहाँ,
हजुरले जे देख्नुभयो हामीले पनि देखेको त्यही नै हो, त्यो बाहेक हामीलाई चाहिँ अरू थाहा हुँदैन।
त्यही हो होइन। जस्तो आर्थिक वर्ष 81-82 को बजेट हिजै मात्र अर्थमन्त्रीले पेश गर्नुभयो सदनमा होइन, बागमती फेरि आइन् होइन, फेरि नाम उठ्यो होइन।
हजुर हजुर हो हो
अब फेरि उहाँले एउटा राजनीतिक नियुक्ति पठाएर फेरि चाँजो पाँजो मिल्ला त्यहाँ होइन।
हजुर हजुर
अब त्योभन्दा देखिएन, 28 वर्षसम्म रिजल्ट दिन सक्नुभएको अवस्था त होइन होइन।
छैन।
बागमती हिजो दिए थिए त्यही हो, त्यो यसो यताउता बाटो यसो बन्यो होला, त्यहाँनिर बारहरू बन्यो होलान् अथवा त्यहाँनिर सिँढीहरू बन्यो होलान् होइन, घाटहरू केहीहरू बन्यो होलान् होइन। त्यो पनि नेपाली सेनाले जिम्मा लिएको भागहरूमा मात्र काम भएको देखिन्छ, अरू भागहरूको अस्तव्यस्तता उस्तै छ, हेर्दा केही पनि पाएको छैनौँ। भनेपछि यो बजेटले सम्बोधन गर्न खोजेको कुरा चाहिँ पुरा होला।
अब आशावादी हौँ, हुँदैन भनेर ठोकुवाको साथ कसरी भन्न सक्छौँ र हामी? अब बन्न त हुन्छ,
28मा 29 थपिन्छ कि अब 0 81 82 ले चाहिँ साँच्चै एउटा परिवर्तन ल्याउला, के आशा देख्नु पनि भएको छ?
गरिरहेको अब देखेको पनि छौँ हामीले। अब कतिवटा चाहिँ नि अब पार्कहरू पनि बनेका छन् नि त, अहिले सुन्दर पार्कहरू पनि बनेका छन्।
होइन, पार्क बन्ने, त्यहाँनिर बिल्डिङका कुरा होलान्, त्यहाँनिर समस्याका कुरा होलान्, मठ मन्दिर भत्काउनको लागि बागमती सबभन्दा पहिला तम्सेर जान्छ आयोजना होइन।
अँ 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 ओ ओ हो
त्यहाँ छेउछाउ यसो मन्दिरहरू बनेका छन् भने त्यहाँ डोजर लगाएपछि उसले क्रान्ति गरेको देखाउँछ।
हो
अब बागमतीकै थापाथली क्षेत्रमा होइन मठ मन्दिरहरू थिए, तिनलाई उसले डोजर लगाएर भत्काइदियो।
हजुर छ हो
त्यो अहिले उसले बनाएको पार्कभन्दा त्यो पार्क अझै सुन्दर थियो। जुन मन्दिरहरूले बनाएका पार्क अति सुन्दर थिए, ती पार्कहरूलाई ध्वस्त बनाइयो, त्यहाँनिर आफ्ना संरचना त्यहाँ करोडौँको बिल बन्यो होलान् होइन, कतै युएन पार्कका नाममा बन्यो होला।
थियो त्यो थियो त्यही त हजुर।
तर ती बाहेक चाहिँ अब के बन्छ जस्तो लाग्छ डाक्टर साहबहरूलाई?
अब सरकारले चाहिँ अब यही गरिरहेको छ, भत्काएको हामीले पनि देखेका छौँ, भत्काएको ठाउँमा पुनर्निर्माण भएको चाहिँ अब हामीले प्रत्यक्ष अहिले देख्न पाएका छैनौँ।
भत्काइदिने काम त गरिहाल्छ उसले छिटो।
भत्काएको, तर पनि अब सबै भत्काएको छैन। अहिले अब कति पनि अव्यवस्थित बसोबासहरू छ, तिनको चाहिँ अब उचित व्यवस्थापन भएको छैन। उहाँहरू पनि जुन अहिले अब सुकुम्बासी भनिन्छ, अव्यवस्थित बसोबास गरिरहनु भएको छ, उहाँहरू पनि सधैँ अब त्यहाँ गएको बेला भन्नुहुन्छ हिउँद लाग्यो होइन, हिउँदमा गनाएर दुर्गन्ध भएर बस्न लायक हुँदैन, बर्सातमा पानीको बेलहरू आउँछ, घरभित्र पस्छ, कुन बेला बगाएर जान्छ, त्यो होइन। ती पनि त नेपाली नागरिक हो नि त, तिनलाई पनि सरकारले सम्बोधन गरेर यो अधिकार सम्पन्नले अब त्यहाँ पनि काम गर्ने हो, तिनीहरूको पनि त समस्यालाई एउटा सम्बोधन गरेर तिनीहरूलाई पनि त उचित व्यवस्थापन गरिदिएर होइन गर्न पर्यो नि त यसले।
हो हो हो
अनि त्यहाँ पनि पार्क बनाउनु पर्यो। अब जहाँ जहाँ सुगम ठाउँ छ त्यहाँ चाहिँ नि काम गरिरहेको छ, चपत्कार छ, त्यो चाहिँ नि जहाँ गर्नुपर्ने त्यहाँ चाहिँ गरि नसकेको अवस्था छ।
बनिरहेको संरचना भत्काइदिइहाल्ने।
अब गर्दै गर्दैनन् भनेर आरोप पनि लगाउन सकिँदैन। हामीले हाम्रो तर्फबाट हामीले गरेर देखाइरहेको छौँ, दबाब दिइरहेछौँ।
फेरि खरायोको चालमा चल्ला भनेको त कछुवा पनि नबन्ने भयो होइन, अवस्था त्यस्तै छ।
हजुर त्यस्तै छ।
अब यसो हेऱ्यौँ भने 28 वर्षको यो समयमा अब बागमती सभ्यताको कुरा गर्छौँ होइन, आयोजना कार्यालय गयौँ भने भित्तामा यसो म्याप हेर्छौँ, वो प्रगति त माथि नै पुरा लेखेर राख्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब शङ्का लाग्छ होइन। एकजना त्यही नजिकबाट निर्वाचित हुनुभएका सांसद सोभिताजी भन्नुहुन्छ, यो त देखाउने दाँत र चपाउने दाँत हो दाजु भनेर भन्नुहुन्छ कि बेला बखत होइन।
हजुर हजुर
बागमतीमा मन दुख्दैन, दुख्ने होइन दाइ, रुन्छौँ हामी पनि भन्नुहुन्छ होइन।
हजुर
शङ्खरापुरका मेयरलाई सोध्छौँ हामी, मेयर साहब तपाईँ के गर्दै हुनुहुन्छ भन्दा होइन यो त अति भयो भन्नुहुन्छ।
हजुर हजुर
बालेनजीले त बेला बेलामा च्वास्सा हानी पनि हाल्नुहुन्छ होइन।
हजुर हजुर।
यो अवस्थाले आजको अवस्था यही रूपमा गएर बागमती सफा होलिन् र भने के यही रूपले 28मा अर्को 28 जोडिएला।
यो जबसम्म सरकारले अब हामीले सोचे अनुसारको बागमती बनाउँदैनन् तबसम्म हाम्रो दबाब र यस्तै किसिमको कार्यक्रमहरू चाहिँ रेगुलर भइ नै रहन्छ,
हजुरहरूको दबाब रहिरहन्छ, सरकार देखाउँदै चपाउँदै गर्दै गर्छ।
रहिरहन्छ, गर्दै गर्छ। अब कुनै दिन त होला नि रिजल्ट निस्केला नि त, त्यो नभएसम्म हामी पनि हाम्रो अभियान छोड्नेवाला छैनौँ, हामी चाहिँ नि लागिरहनेछौँ।
एकदम एकदम
किनभने हामीले कहिले पनि यो अभियान एक दिन पनि टुट्न दिएका छैनौँ। 557 हप्ता कम्प्लिट गऱ्यौँ अस्ति, रेगुलर छौँ हामी।
रेगुलर हुनुहुन्छ,
अब यो बिचमा अब कोभिड आयो होइन, अब कहिले नाकाबन्दी नै भएको छ, कहिले भूकम्प ठुलो 72 सालको आयो, यो बिचमा त्यस बिचमा पनि हामी विचलित भएका छैनौँ, हामीले अनवरत रूपमा छौँ।
अनवरत रूपमा हुनुहुन्छ।
र जबसम्म सरकारले यो बागमतीलाई हामीले सोचे अनुसारको अब बनाउँदैन तबसम्म हामी यो अभियान चाहिँ निरन्तर गर्छौँ र सरकारलाई दिइरहेको छौँ हामी चाहिँ।
गर्छ, दबाब दिइराख्नुहुन्छ। डाक्टर साहब, यी त भए बागमती, अहिले फेरि आउँला बागमतीतिर।
हस्,
जस्तो यहाँ त सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ होइन, पशुपति क्षेत्रमा रहेका असहाय जसले पढ्न पाएका थिएनन् होइन, जसका बाबुआमा पशुपतिमै बस्नुहुन्छ, विभिन्न चरणमा विभिन्न ठाउँमाहरूमा विभिन्न काम देखिनुहुन्छ, तिनका बालबालिकालाई पढाउने काम पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
एउटा विद्यालय खोल्नु भएको छ, कति छन् विद्यार्थी अहिले?
हजुर। अहिले हामीले चाहिँ वर्षको 100 जना विद्यार्थीलाई पढाउने भनेर हाम्रो स्रोत साधन धेरै नभएको र तिनीहरूलाई चाहिँ नि पढाउने काम गरेको छु। म अब पशुपति क्षेत्रमा जन्मे हुर्केँ त्यतै नै। अनि त्यो पशुपतिको मन्दिर अगाडि दैनिक भिख मागेर बस्ने बालबालिका र जसको चाहिँ अभिभावक पनि भिख मागेर बस्नुहुन्छ। मैले चाहिँ रिसर्च गर्दाखेरि 3 पुस्तासम्म पनि त्यहीँ भिख मागेर बसेको भेटेँ र उनीहरूले चाहिँ नि अब भिख माग्ने, अनि त्यसपछि उनीहरूको हातमा पैसा हुन्छ, त्यो पैसाले सही सदुपयोग गर्न नसक्ने अनि मिसयुज गर्ने, गाँजा खाने होइन, पशुपतिमा त गाँजा अब सजिलै पाइन्छ नि, गाँजा खाने, रक्सी खाने, चुरोट खाने र सानो बालबालिकाहरू पनि यौन गतिविधिमा लाग्ने यो किसिमको क्रियाकलाप देखेपछि आफू त्यसै क्षेत्रमा भएको हुनाले त्यहाँका बालबालिकाहरूको पशुपतिनाथ मन्दिरको बाहिरको ती पनि त अरूले हेर्दा त फोहोरै हुन् नि त, तिनलाई चाहिँ नि एउटा अनुशासित बनाऊ, एउटा शिक्षा दीक्षा दिउँ, यस्तो काम गर्नु हुँदैन भनेर गरौँ भनेर एउटा बाल सारथी एकाडेमी भनेर स्थापना गरेको हो, एउटा विद्यालय खोलेको हो।
एउटा विद्यालय खोल्नुभयो।
त्यो खोलेको नि धेरै वर्ष भइसक्यो, 17-18 वर्ष भइसक्यो। त्यसमा चाहिँ नि अब त्यही वरपरका निम्न आय भएका एकदमै गभर्मेन्ट स्कुल पनि त दुई तिनवटा छ नि त्यहाँ नजिक, गभर्मेन्ट स्कुलमा पनि केही शुल्क तिर्नुपर्छ एडमिसन हुनलाई, त्यो पनि नसक्ने त्यस्ता बालबालिकाहरूलाई चाहिँ ल्याएर पढाउने गरिएको छ। अहिले यो स्कुल चाहिँ गुहेश्वरी मन्दिर नजिकै छ। हामी त्यहाँ धेरैवटा स्थानमा बसिसक्यौँ, कहिले कता भाडामा बस्ने हो, कहिले कुन घर कहिले कुन घर गरेर, तर पशुपति क्षेत्र छोडिएको छैन।
कति भाडा बुझाउनुहुन्छ?
अहिले चाहिँ नि हामीले अहिले लास्टमा बसेको घरमा चाहिँ भाडा बुझाउनु पर्दैन, निःशुल्क पाएको छौँ अहिले चाहिँ नि।
ओहो, निःशुल्क पाउनुभयो भनेपछि यस्ता दाताहरू पनि हुनुहुन्छ, मन रहेछ, मनकारीहरू हुनुहुन्छ।
हजुर हुनुहुन्छ, हजुर हजुर
तपाईँहरू जस्तै सेवामूलकलाई मनकारीहरूको साथ छ।
छ,
जस्तो विद्यालय चलाउनको लागि सहज छैन होइन, शिक्षक शिक्षिकाका कुराहरू पनि होलान्।
छैन हजुर।
कति शिक्षक शिक्षिका के छ, कस्तो छ?
अहिले अब यहाँ हाम्रो चाहिँ नर्सरीदेखि क्लास 5सम्म छ, 8वटा नर्सरी, एलकेजी, युकेजी र 1देखि 5सम्म गर्दा 8वटा क्लास भएपछि 8वटा टिचर त अनिवार्य चाहिहाल्यो।
चाहियो
अनि फेरि हाम्रो बच्चाहरूलाई चाहिँ अब पशुपतिमा मागेर पनि निःशुल्क खाना पाइन्छ नि, अब उनीहरूलाई यत्तिकै पढ्न आऊ भनेर त आउँदैनन्, उनीहरूलाई त केही त आकर्षण चाहियो। त्यही भएर हामीले हाम्रो स्कुलमा दाल भात तरकारी पकाएर राखेको हुन्छौँ तातो तातो, उनीहरूलाई चाहिँ ल यहाँ आऊ खाना पाइन्छ अनि पढ्न पनि पाइन्छ भनेर भन्छ।
भनेपछि खाना पनि पाइने। पनि त मलाई सम्झना आयो, हाम्रो स्कुल, हामी स्कुल पढ्ने क्रममा बाल मन्दिर भन्ने एउटा नक्सालमा छ भन्ने सुन्थ्यौँ हामी होइन।
निःशुल्क खानु चाहिँ। हजुर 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 हजुर
हामीलाई स्कुलले भिजिट पनि गराएको थियो, हेर यसरी पनि पढ्नुपर्छ है भनेर स्कुलले देखाएको थियो होइन।
हजुर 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 हजुर
त्यहाँ चाहिँ त्यो ऊहरू के अरे हलुवा होइन, हामी हलुवा किनेर खान्थ्यौँ, उहाँहरूले फ्रीमा पाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
भनेपछि यो स्कुलमा आइपुग्दा चाहिँ दाल भात टन्न खाऊ तर पढ्न चाहिँ पढ।
पढ, नपढ्नेलाई हामी खाना दिँदैन नि त। अनि यसरी नै खाना नै हो यहाँको आकर्षण, बच्चाहरू खाना खान आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ अनुशासन, मेन त हामीले मोरल एजुकेसन दिन भनेर नै यो स्कुलको स्थापना गरेका हौँ। हामीले हप्ता पछि भजनहरू गर्ने, अनि त्यसपछि उहाँहरूलाई चाहिँ अनुशासन सिकाउने, अनि यो सेनिटेसनका कुराहरू सिकाउने, अध्यात्मका कुराहरू सिकाउने, यसरी चाहिँ उहाँहरूलाई चाहिँ नि अब सानैदेखि नै यो वातावरणमा लैजाने भनेर खोलिएको एउटा विद्यालय हो।
समाजको सारथी होइन, सारथी हुन सक्छ होइन।
हजुर हजुर सारथी, हजुर
मुलुक भोलि उनीहरूकै हातमा छ होइन, भविष्य उनीहरूको हातमा छ।
एकदमै भविष्य उनीहरूको हातमा। मैले चाहिँ रिसर्च चाहिँ पहिला सुरुमा एउटा पशुपति वृद्धाश्रम छ नि, त्यहाँ एउटा चाहिँ रिसर्च गर्न गएको थिएँ म। रिसर्च गर्न जाँदाखेरि त त्यहाँ 225 जना आमा बुवाहरू हुनुहुन्छ, हजुरलाई अब थाहा छँदैछ। त्यहाँ मैले गर्दै गर्दाखेरि उहाँहरूसँग इन्टरभ्यू लिँदै गर्दाखेरि उहाँहरूको चाहिँ आफ्नो जीवन भोगिसक्नुभयो। उहाँहरूले कसैले दुःख पाएर होस्, सुख पाएर होस्, सङ्घर्ष गरेर होस्, रोग लागेर होस्, परिवारको माया पाएर नपाएर, तिरस्कार पाएर, जसरी भयो नि उहाँहरूले त हाम्रो सम्पूर्ण जीवन भोगिसक्नुभयो नि त, भोगिसक्नुभयो। त्यहाँ रिसर्च गर्न जाँदाखेरि यो बालबालिकाहरूलाई मैले बाहिरपट्टि देख्थेँ कि मागिरहेको, दौडिरहेको र उनीहरूको चाहिँ त्यस्तो देख्थेँ।
ए अँ,
अनि मैले त्यहाँबाट चाहिँ अब आमा बुवाहरूको रिसर्च गरेर निस्किँदाखेरि चाहिँ के फाइन्डिङ निकाल्यो भने उहाँहरूले अब सम्पूर्ण जीवन बिताइसक्नुभयो। उहाँहरूबाट हामीले लिने शिक्षा भनेको उहाँहरूको अनुभव हो, एक्सपिरियन्स हो र उहाँहरूको आशीर्वाद हो नि त, होइन?
निश्चय नै।
अनि तर ती जब म बाहिर निस्किन्थेँ ती बच्चाहरू यता र उता दौडेका है, अब चोरीमा पनि ती संलग्न छन्, अब खाना पनि के खाने नखाने थाहा छैन, तिनीहरूको त सिङ्गो जीवन छ नि त। तिनीहरूको लागि चाहिँ केही गर्नुपर्छ। यिनीहरूलाई चाहिँ देशको भविष्य हुन् नि त यिनीहरू त।
हो एकदम।
अब यिनीहरूलाई यत्तिकै छोडिदियो भने त यिनीहरू चोरी गर्ने, हाम्रो घरमा चोर्न आउने, डकैती गर्ने र विभिन्न कुलतमा लाग्ने, फेरि जस्तो ठुला बडाले जस्तो सिकाए त्यस्तै हुने नै त हो नि यो बच्चाहरू। यिनको लागि चाहिँ केही गर्नुपर्छ, किनभने सिङ्गो भविष्य यिनीहरूसँग नै छ भनेर मैले चाहिँ यो बाल सारथीको स्थापना गरेर सुरुवात गरेको र केही गरौँ भनेर। अहिले अब नर्सरीदेखिको ब्याचलरसम्म बच्चाहरू पढिरहेका छन्।
ओहो, अब त जबमा पनि जान सुरु भयो होला।
क्लास 5 भइसक्यो, अब 5सम्म हामीले पढाइरहेका छौँ। 6देखिको ब्याचलरसम्म अन्य नजिकका स्कुल कलेजहरूमा भाइ बहिनीहरू पढिरहनु भएको छ।
त्यसमा पनि समन्वय गर्नुहुन्छ।
हजुर, गर्छौँ त्यो पुरै नै हामीले।
भनेपछि डाक्टर साहब, यदि धेरै पवित्र भाव यहाँसँग छ, अध्यात्मसँग पनि जोडिनु हो होइन, अध्यात्म पनि यहाँको जग हो होइन।
हजुर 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 हजुर
विगतमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको महिला समितिको 9 नम्बर इकाइको अध्यक्ष पनि भएर केही समय काम गर्नुभयो होइन।
हजुर हजुर
भनेपछि समाजमा धर्मले डोराएको व्यक्ति होइन, सामाजिक अभियन्ता टिकिराख्न सकिँदैछ है।
हजुर सकिन्छ। एउटा आफूमा इमान्दारिता, धर्म भनेको नि एउटा आस्था हो, विश्वास हो, अनुशासन त हो नि, एउटा हाम्रो संस्कार हो। हामीले अब पूर्वजबाट पाएको एउटा चाहिँ वरदान भनौँ न, हाम्रो अब रगतमै बगेको एउटा हो नि त धर्म भनेको कुरा।
हजुर
त्यसलाई चाहिँ अब कसैले नमान्ने कुरा पनि हुँदैन र त्यसलाई चाहिँ परिवर्तन पनि त्यो हुँदैन।
हजुर।
हामीले अब जुन अब मैले आमाको गर्भमा बसेँ त्यही बेलादेखि नै मैले चाहिँ मेरो धर्म एउटा संस्कार त लिएर जन्मेको छु नि त। अब त्यही संस्कारले गर्दा नै अब यी सबै कामहरू गर्न सम्भव भएको जस्तो लाग्छ।
आज डाक्टर माला खरेल चिनिनुहुन्छ होइन।
हजुर हजुर
जस्तो बाल सारथीको कुरा गऱ्यौँ होइन, आर्थिक पक्ष पनि यहाँहरू जस्तै दाताहरू नै होलान् परिचालन हुने होइन, पक्का उहाँहरूको साथ सहयोग यहाँलाई रहिरहेको होला होइन।
हजुर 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 छ।
मैले यता कता यहाँहरूकोमा विदेशबाट आउनुभएका होइन ले पनि यसो त्यहाँनिर भिजिट गरेको, उहाँले केही कुरा सिकाइरहेको पनि देखेको थिएँ होइन।
हजुर हजुर
भनेपछि यो उत्साह, यो उमङ्ग जन्माउनको लागि अरू सारथी साथीहरू पनि त हुनुहोला नि है।
हुनुहुन्छ हुनुहुन्छ।
आज सम्झिनु पर्यो भने केही त होला नि, को को नाम सम्झिनुहुन्छ?
अब अहिलेसम्म त अब यो 20 वर्षको दौरानमा अब हजारौँ साथीहरू, एकजनाको नाम लियो भने धेरैजनाको छुट्छ, धेरैजनाको छुट्छ।
चित्त दुखाउनु होला।
अनि कति साथीहरूले त मलाई मैले तिमीलाई कत्रो कन्ट्रिब्युसन गरेको थिएँ, मेरो नाम किन नलिएको भन्नुहुन्छ है।
ए अँ अँ त्यो पनि हुन्छ।
अब त्यो पनि हुन्छ। तसर्थ जति पनि अब बागमती अभियानमा एक दिन आउने पनि अभियन्ता र 12 वर्ष कन्टिन्यू आउने पनि अभियन्ता, उहाँहरूलाई अभियन्ता होइन भन्न मिल्दैन, छुट्याउनु हुँदैन।
अभियन्ता
बाल सारथीमा पनि एक दिन आएर खाना खुवाउने र एउटा चक्लेट ल्याउने र एउटा कलम बच्चालाई दिने सम्पूर्ण चाहिँ हाम्रा सारथीहरू हुन्। त्यही भएर म सम्पूर्णलाई एकमुष्ट सम्झिन चाहन्छु र उहाँहरूलाई चाहिँ धन्यवाद, हजुर, उहाँहरूलाई सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
सारथी हुन्, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने।
उहाँहरूकै अब माया साथ सहयोगले नै आज यो बाल सारथी चाहिँ चलिरहेको छ।
जस्तो घरमा बर्थडे मनाउनुहुन्छ अथवा होइन आज त मेरो जन्मोत्सव चाहिँ पुरा पार्टी प्यालेसमा गएर मनाउनु पर्छ होइन।
हजुर
यदा कदा आजकल त यस्तो चलन चलिसक्यो, रेस्टुरेन्टमा जाने, धुवाधार रूपमा खर्च गरेर देखाउने होइन, पुरा त्यो के के बजाउनु पर्छ, के के गर्नुपर्छ।
हजुर
तर त्यसमध्येको चाहिँ मैले बालकहरू जसले बेसहारा छन्, जसले सहारा खोजिरहेका छन्, जो भोलि देशका लागि सारथी बन्न सक्छन्, तिनका लागि कम्तीमा मैले एक छाक खुवाउनुपर्छ भन्ने भाव बन्यो भने पक्कै आजका व्यवहारिक बालबालिकाहरूले भोलि उन्नत भविष्य पाउन सक्छन् नि है।
हजुर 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 पाउन सक्छन् नि। त्यसै गरी नै मात्रै चलेको छ हाम्रो पनि। कसैले आएर जन्मदिन मनाउनुहुन्छ त्यहीँ म रेस्टुरेन्टमा एक छाक खाने खर्चले म यत्रो बच्चाहरूसँगै खाना खान्छु भनेर त्यसरी बर्थडे जन्म मनाउन आउनुहुन्छ, एनिभर्सरीहरू मनाउन आउनुहुन्छ।
हो हो।
कसैले आफ्नो परिवारको दिवङ्गत हुनुभएको उहाँहरूको पुण्यतिथिमा यो म चाहिँ नि मेरो अब यसरी यहाँ आएर चाहिँ खाना खानिदिन्छु भनेर यसरी नै मनाउन आउनुहुन्छ। यसरी आइरहनु भएको छ। साथीभाइ, इष्टमित्र, परिवारका सदस्यहरू यसरी आउनुहुन्छ र मनाइदिनुहुन्छ र यसरी भिजिट गर्न आउँदाखेरि बालबालिका पनि खुसी हुनुहुन्छ।
हैन, कसैले के हुन्छ कसैले के हुन्छ, जे सकिन्छ हातेमालो गरियो भने पो एउटा सुन्दर चिज जन्मन्छ हैन।
यसरी नै चाहिँ हजुर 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 यसरी नै चलिरहेको छ।
भनेपछि यो बाल सारथीका कुरा भए हैन।
हजुर
हामी फेरि बागमतीमै फर्क्यौँ हैन।
हस्
बागमती यतिखेर हामी अघि पनि चर्चा गऱ्यौँ, बागमतीको अवस्था दुरावस्था छ यतिखेर हैन।
हजुर हजुर
यहाँले फोहोर त त्यहाँबाट मेट्रिक टनका हिसाबले 2100 मेट्रिक टन त उठाइसक्नु भएको छ हैन।
हजुर
भनेपछि नदीको पानीको बहाव बर्सातमा मात्र बढ्ने भयो, 4 महिना हुने भयो, 8 महिना चाहिँ उही अवस्थामा हुने भयो होइन।
हजुर हजुर
हामीले स्कन्द पुराणको माघ महात्म्य कथामा बागमती स्थिर भएर बसिरहेका थिए। लावण्य देशका राजा नवराजलाई गएर आफ्नै रानी चाहिँ त्यहाँ डुबेको पनि देखेनन् होइन।
हजुर
त्यही फोहोर चाहिँ कुहिएर गनाए जस्तो उनी पनि त्यहाँ एउटा मुढो झैँ भएर पल्टेकी थिइन् होइन।
हो हो
भनेर हामीले कथामा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गर्छौँ होइन।
हजुर
त्यो नदी पनि माथि साली नदी भएर बग्छिन्, अलि तल बग्दै गएपछि मनोरा हुन्छन्।
हजुर
हालै मात्र गएको शनिबार म मनोरा सरसफाइ अभियानमा जोडिएको थिएँ, जहाँ हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिकै उपाध्यक्ष चन्द्र दङ्गालजीको नेतृत्वमा भइरहन्छ त्यहाँ।
हजुर ए हुन्छ
अनि त्यो सम्मिलित हुने कार्यक्रममा थिएँ म। त्यहाँ देख्दा म अचम्म परेँ। त्यहाँनिर एउटा नदी हनुमन्ते नदी रहेछ, एउटा चाहिँ मनोरा नदीको सङ्गम स्थल पुगेको थिएँ।
हो हो
उताबाट बगेर आइरहेको थियो हनुमन्ते नदी, कालो भएर आएकी थिइन्। यताबाट मनोरा नदी लगभग धमिलो भएर गएको थियो।
हजुर
लाग्थ्यो म यो राजमार्ग हिँड्दाखेरि सेती नदी र त्रिशुली नदीको क्रस भएको जस्तै लागेको थियो कि।
हजुर
भनेपछि यो दुरावस्था छ नि है।
छ। अब तपाईँले नै एउटा उदाहरण दिनुभयो नि त, साली नदीको नवराज राजा गएर चाहिँ त्यहाँ चाहिँ अब एउटा लावण्य हजुर उहाँलाई त्यहाँ त्यो बेला पनि यहाँ चाहिँ अब खोलाभित्र के छ भनेर उहाँले खोज्नुभयो र जाल हालेर अब यहाँ फोहोर रहेछ, यो फोहोरलाई चाहिँ निकालेर बाहिर फाल्नु, मुढो रहेछ, यो मुढोलाई बाहिर फालिदिएपछि अनि खोला बग्छ भनेर त्यसपछि बग्यो नि त।
लावण्यवती है कि छोरी होइन, जाल हालेर माझीलाई हजुर
त्यति बेला नि उहाँले त फोहोर भनेर सफा गर्नुभएको हो नि त। त्यसपछि फोहोर निकालेर बाहिर फालेपछि चन्द्रावती अनि खोला त त्यसपछि साली नदी बग्न थाल्नु भएको थियो नि त।
चन्द्रावतीले त्यो भयो।
त्यस्तै गरेर हामीले पनि यो जमेको स्टप भएको डेड रिभरलाई चाहिँ नि अहिले भित्र पसेर सफा गरिरहेछौँ र बागमती अहिले बग्न त सुरु भएको छ नि त, होइन?
हजुर हजुर।
अब यो एक दिन हामीले सोचेको अनुसारको त हुन्छ हो, अहिले सफा भएको छैन। हामीले फेरि खोला सफा गर्दाखेरि धेरै वर्ष भयो नि त गरिरहेको, र खोला मात्रै सफा गर्दैनौँ, हामीले अवेरनेसका कार्यक्रमहरू पनि धेरै गर्ने गरेका छौँ। जस्तो एक ग्रुपले हामीले खोलाभित्र पसेर सरसफाइ गरिरहेको हुन्छौँ, अर्को ग्रुपले दायाँ बायाँको फोहोर टिपिरहेको हुन्छ, अर्को एक ग्रुपले चाहिँ माइकिङ गर्दै घर दैलो कार्यक्रम गरिरहेको हुन्छन्। खोलामा फोहोर नफाल्नु, फालेमा चाहिँ यसलाई दण्ड जरिवाना हुन्छ भनेर हामीले त्यसरी महानगरपालिकासँग कोअर्डिनेट गरेर जरिवाना पनि उठाइरहेका हुन्छ। अर्को चाहिँ अब हामीले विशेष कार्यक्रमहरू पनि गर्छौँ स्कुल कलेजहरूमा चाहिँ नि। अब मेरो सपनाको बागमती कस्तो हुन्छ त, बागमती तिमीहरूले देखेको सपना कस्तो हुन्छ भनेर त्यस्तो कहिले निबन्ध प्रतियोगिता गराउँछौँ, कहिले चित्रकला प्रदर्शनी गराउँछौँ, कहिले अब कविताहरू लेख्न लगाउँछौँ, यो गर्छौँ। कहिले चाहिँ अब कहिले आर्ट एक्जिबिसनहरू गराउने गरेका छौँ, होइन? यसरी चाहिँ नि कहिले चाहिँ अब नदीमै ऱ्याफ्टिङ गर्ने गरेका छौँ। अब यो 4 महिना त पानी हुन्छ नि त, यति बेला ऱ्याफ्टिङहरू गर्ने गरेका छौँ। यस्तो किसिमको कार्यक्रमहरू पनि गर्ने गरेका छौँ। र अब यसमा चाहिँ यो कार्यक्रमको साथसाथै हामीले चाहिँ अलिकति दबाब होस् भनेर देशको विशिष्ट व्यक्तिहरूलाई पनि विशेष अवसरमा निमन्त्रणा गरेर उहाँहरूलाई नि फोहोर नै टिप्न लगाउने। अब देश फोहोर छ, दुर्गन्धित छ, देशको राजनीति फोहोर छ, हरेक क्षेत्र अब कर्मचारी तन्त्र फोहोर छ, सबै फोहोर छ भन्छ नि। जसले चाहिँ नि आफूले निहुरेर फोहोर अर्काको दिशा पिसाब सोर्छ उसको चाहिँ अलिकति अब भित्र पनि बाहिरको फोहोर टिपेपछि भित्र पनि सफा हुन्छ भनेर हामीले त्यो किसिमको पनि गर्ने गरेका छौँ। जसरी हामीले चाहिँ अहिले जतिवटा चाहिँ राष्ट्रपति हुनुभयो उहाँहरूलाई पनि बागमतीमा निमन्त्रणा गरेर यो हामीले बोलाएका छौँ। अब प्रधानमन्त्रीहरू अहिलेसम्म 6-7 जना आएर सरसफाइ गर्नुभएको छ। अब मन्त्री सचिवहरू त सम्पूर्ण नै आउनुभएको छ।
मुख्य सचिव लीलामणि पौडेलजीलाई त सम्झिराख्नुपर्छ, बागमती भन्ने बित्तिकै लीलामणि पौडेल होइन?
मुख्य सचिव हजुर हजुर, उहाँ त अब रेगुलरै हुनुहुन्छ। अनि त्यस्तै छ
त्यो बिचमा चिनका राजदूत भएर जानु भएपछि होला, नत्र छुट्नु भएको छैन,
बिहाको बेलामा आउनुहुन्छ, हजुर आउनुहुन्छ।
आउनुहुन्छ।
अनि त्यस्तै राजदूतहरू पनि विदेशबाट आउनुभएका धेरै राजदूतहरू पनि कहिले त एकैचोटि 6वटा राजदूत पनि आएर सफा गर्न आउनुहुन्छ कि। फेरि हामीले कसैलाई पनि इन्भिटेसन दिँदैनौँ। यो चाहिँ हामीले सोसल मिडियामा पनि आज यहाँ हुँदैछ भनेर राख्छौँ, त्यही हेरेर सबैजना आउनुहुन्छ। त्यसरी यो चाहिँ यति लामो अवधिसम्म चलेको र यति धेरै अब ठुला मान्छेहरू आएर सफा गरेको चाहिँ यो चाहिँ देशकै एउटा ठुलो महाअभियान हो र यो संसारकै पनि यति लामो अभियान हुन गयो यो चाहिँ नि। अब यति हुँदाहुँदै पनि बागमती चाहिँ अब तपाईँले भने जस्तो कालो छ, फोहोर छ, होइन, सफा भएको छैन चाहिँ
छ तर कम्तीमा चन्द्रावती जस्तो निकालिदिनु चाहिँ भएको छ,
निकालिदिएको चाहिँ छौँ त्यसलाई र बगेको चाहिँ छ, स्टप भएको बागमती बगेको छ।
त्यति चाहिँ गर्नु भएको छ।
अब यो सफा भइदिए भए त हामीले पनि छोडिदिन्थ्यौँ नि त, अब सफा भइहाल्यो। तर यो चाहिँ एउटा हामीले चाहिँ संस्कृति, हाम्रो संस्कार भन्छौँ नि, संस्कार नबसेसम्म चाहिँ नि यो सफा हुँदैन। जे कुरा पनि गरिरहेपछि, निरन्तर गरिरहेपछि चाहिँ त्यो बानी पर्छ नि त मान्छेलाई, आज गर्दा भोलि गर्दा। अनि यसरी नै संस्कार बन्ने हो, संस्कारबाट नै संस्कृति बन्ने हो नि त। संस्कृति बनिसकेपछि त यो कसैले नगरे पनि हुन्छ नि त, मान्छेलाई बानी पर्छ। फोहोर फाल्न अब त्यो फाल्नु हुँदैन भन्ने बानी परेर त्यसलाई चाहिँ नि डस्टबिनमै फाल्ने अथवा चक्लेट खाए, जे चाउचाउ खाए, पानी खाए, आफूले नै बोकेर लगेर जहाँ चाहिँ व्यवस्थापन गर्ने भएछ हो हुँदैन भने त्यो बुझेछ भएको छ नि त।
अहिले त्यो सिकिएको छ, अहिले फाल्नु हुँदैन भन्ने त बुझ्न थालेछन् होइन?
हेर्नु न, हामीले बागमती सरसफाइ गरेपछि आजभन्दा 15 वर्ष अगाडिको उपत्यका र आजको उपत्यकामा धेरै फरक भएको छ।
एकदम
किनभने हामीले चाहिँ नि अब यो फोहोर टिप्ने बानी र फोहोरलाई चाहिँ नि उचित ठाउँमा व्यवस्थापन गर्ने बानी त सिकायौँ नि त, मान्छेलाई चेतना त फैलायौँ नि त।
हो, चेतना।
त्यसले गर्दा पनि आज जुन चाहिँ अब सहरहरू ठाउँ ठाउँमा फोहोरहरू थुपारिएको हुन्थ्यो, आज त्यो छैन। खोलाको छेउमा पनि जुन फोहोर थुपारिएको हुन्थ्यो त्यो छैन। मान्छेलाई अब घरमा घरको फोहोरलाई चाहिँ घरमै वर्गीकरण गर्ने त्यो पनि हामीले विधिहरू सिकाइरहेका छौँ। घरको फोहोर घरमै वर्गीकरण गर्ने, उद्योग
सड्ने फोहोर नसड्ने फोहोर होइन, घरमै कम्पोस्ट मल बनाउने प्लान होइन, यी सबै चिज आए।
मल बनाउने, अनि कौशी खेतीहरूदेखि लिएर होइन, अब काठमाडौँमा उपत्यकामा भनौँ न, कौशी खेती त अहिले त प्रत्येकको घरमा देखिन्छ नि त।
घरमा देखिन्छ
अब त्यो घरको फोहोरको व्यवस्थापन बन्ने भयो र अब बाहिर पनि फोहोर त्यति धेरै आएन। सुरु भए।
भनेपछि यी चेतना चाहिँ भए। डाक्टर साहब, आज हामी बसाइको पनि अन्तिम अन्तिम चरणमा छौँ होइन?
हजुर हजुर
मैले सोध्न बिर्सेको होइन, यहाँले यो चिज चाहिँ आज मैले सन्देश दिनुपर्छ भन्ने छ भने छोटकरीमा भनिदिनुहोस् न।
हजुर। सन्देश त सबैले जतिले पनि आज हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, उहाँहरूले चाहिँ नि आफ्नो घरको फोहोरको व्यवस्थापन, घर कार्यालय जहाँ हुनुहुन्छ त्यहाँको फोहोरको व्यवस्थापन चाहिँ आफैले गरिदिनु होला। फोहोरलाई गल्ने नगल्नेलाई छुट्याएर छुट्टा छुट्टै राखेर सकभर आफ्नो घरको फोहोर बाहिर चाहिँ नफाल्नुहोस्। त्यसमा पनि बाहिर चाहिँ सार्वजनिक स्थलमा नफाल्नुहोस् र झन् नदीमा त ल्याउँदै नल्याइदिनुहोस्। अब हामीलाई त्यति गर्दै पनि यहाँहरूले चाहिँ नि हाम्रो यो अभियानमा साथ दिएको, सहयोग गरेको चाहिँ हुन्छ, यति भन्न चाहन्छु।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि आज बागमती टेलिभिजनमा आएर मलाई चाहिँ बागमतीका केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टेलिभिजन र सागरजीलाई पनि।
हस् दर्शकबिन, आजको बसाइका क्रममा डाक्टर माला खरेल जो बागमती बचाउनको लागि जुन सभ्यता बच्नुपर्छ, सभ्यता बच्यो भने मात्र मानिस मानिस हुन सक्छ अनि मात्र धर्म, संस्कृति र संस्कारका कुरा हुन सक्छन्।
हस्, नमस्ते।
यिनै कुराहरूको सन्दर्भ विषय पनि राख्नुभयो, उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै त्यसै गरी बागमती बचाउन तपाईँ हामीले पहिलो कर्तव्य नागरिक दायित्व कतै भुलिरहेका छौँ कि हामीले निक्लिने फोहोर सबभन्दा पहिला हामी आफैले व्यवस्थापन गर्न सकेनौँ भने पक्कै हामीले अन्याय गरेको ठहर्छ। भोलि हाम्रा सन्ततिहरूले हामीलाई के रूपमा पो बुझ्नेछन्, 18औं शताब्दीमा थियौँ कि भन्ने भान पनि यहाँ हामीलाई भोलि बुझाउन सक्नेछ। यी कुरालाई मनन गर्न आग्रह गर्दै आजको बसाइको क्रमको यहाँहरूसँग भएको कुराकानी, यहाँहरूलाई जुन डाक्टर साहबसँग भएका कुराकानीहरू आफ्नो समय अनुकूलमा बागमती टेलिभिजनको फेसबुक साइट, यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला र आजको बसाइबाट म सागरसँगै आजका अतिथि डाक्टर माला खरेललाई पनि बिदा माग्दै ओम भन्न चाहन्छु। ओम अस्तु।